टुराको दिन आउँछ छ भनेदेखि ऊ त हाम्रै आफ्नै सन्तान हो।
आउँछ नि, दर्शकबिन, अहिले हामी खोटाङ हलेसीमा आएको छौँ, जहाँ चाहिँ लक्ष्मी परिवारको सानसानो 3 वर्ष र 5 वर्षको बच्चा बिजोग थिए र स्वर्गीय केदार उहाँको त्यस्तो भइसकेपछि सासू आमासँग भेट भएको छ र जन्मदर्ताको विषयमा कुराकानी हुनेछ र यहाँ उहाँहरू पनि हुन्छ, यहाँ चाहिँ अग्रजहरू हुनुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। अहिले हामी श्याम सर, हाम्रो रवि सर, हामी छौँ यस ठाउँमा र अहिले भर्खरै आउँदाखेरि यहाँ सबै धेरै छौँ हामी अहिले। र पहिला म सुरुमा चाहिँ अब उहाँहरूको अलिअलि कुराकानी गरेँ, आमासँगै कुराकानी थोरै गर्छु। नमस्ते आमा, हजुरको नाम?
नमस्ते बाबु। मेरो उर्मिला।
उर्मिला।
उर्मिला कुमारी।
ए हजुरको श्रीमान चाहिँ हुनुहुन्छ कि हुन्न?
परिवार। मेरो श्रीमान छैन।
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 अब तपाईँको छोरा त्यस्तै भइगयो होइन, अब मान्छेको जन्मपछि मृत्यु त हुन्छ अरे, त्यो मात्रै सत्य अरे नि त, मान्छेको मृत्यु मात्रै सत्य अरे, मैले जाने अनुसार बुझे अनुसार चाहिँ होइन। अनि अब तपाईँको भारतबाट चाहिँ प्रहरीले लेटर पनि ल्याएको अघि देखायो पनि त्यही छ होइन। अनि त्यो सबै त अब भइसक्यो। अनि यहाँ काम पनि गर्नुभएको छ नि तपाईँहरूले?
हजुर,
यहाँ काम शुद्धै गर्नुभयो?
काम गरेँ म त माइतमा थिएँ, छोरो मर्दा उहीँ बारेँ होइन, तर अलगै पकाएर खाइयो, नुहाइधुवाइ गरियो। अब म त 2 वर्ष 1.5 वर्षको नानी हुर्काएको, यता कर्मले यस्तै लगभग लेखेछ, यता पनि जेठी जेठी हुँदा हुँदै कान्छी किन बिजोग पार्नु, किन ल्याएको थियो होइन।
त्यही त गाह्रो भएको थियो,
र अनि यस्तो भयो, अब के गर्नु मैले, अब मलाई सँगै जान सकिएन, फेरि नातिनी बुहारी मरी, अहिले बरेकेर सुभाष काठमाडौँ गइरहेछ।
के गर्नु अब भाग्यले हो कि। ए
मेरा 4 भाइ छोरामा 2 भाइ गए बिते, अब एउटा पनि सास के हुन्छ कसो हुन्छ थाहा छैन, थाहा छैन।
थाहा छैन। अब के गर्ने, पहिला त आमालाई त यहाँ कोसेली नै ल्याउनु पर्थ्यो, यहाँ कहाँबाट कोसेली, यहाँ छ कोसेली, यहाँ छ आमा, यहाँ आमालाई होइन, यहाँ लक्ष्मी देऊ, यहाँ थुप्रै ल्याइदिएको होला है, यहाँ कोसेली यहाँ हामीले देख्नु पऱ्यो नि त। म किन्छु, सासु आमा लैजान्छु, यहाँनिर को को छ अरे नि त, यहाँ थुप्रै छ अरे नि त।
घरमा आयो, आफ्नो घरमा आयो होइन।
यसरी देऊ आमालाई।
देऊ।
आमाले मात्रै छैन नि त।
ए आमाको लागि मात्रै छैन रे।
ए उसको हात एउटा हुँदैन, ल यहाँ राख।
त्यो चाहिँ उसको के के रहेछ बाफ्रे, लु त लु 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 के के रहेछ?
के के ल्याएको छौ तिमीले? के ल्याएको छौ?
सिद्राले दिएको छु अलिकति
यो चाहिँ के हो?
आमालाई,
आमा यस्तो तोङ पनि ल्याइदियो आमालाई।
यसो गर,
ए
यो अङ्कललाई,
यो कुन अङ्कलले हो त्यो?
यो अङ्कललाई,
को अङ्कलले? बाफ्रे, अङ्कलले
यो चाहिँ कसलाई हो?
यो उता अङ्कल,
आमामा होइन, बारीचोरी खानु यो।
अङ्कललाई
यो आमालाई,
अर्कै खालको रहेछ आमा।
ए यस्तो पो ल्याइदियो कोसेली पनि। अरे बुहारीले कोसेली। ए सुर्ती चाहिँ किन बोक्नु परेको?
के यो सुर्ती आमालाई
आमालाई खैनी हो
खैनी चाहिँ हो, ए माडुवा खैनी चाहिँ रहेछ।
छैन, यहाँ माडो रहेछ। यो के हो? यो
सिद्रा।
सिधा पो ल्याएको?
सिद्रा रहेछ।
ए
हजुर दिदी।
सन्चै उहाँ बस्नु मम्मी, यहाँ बस्नु ल, यहाँ बस्नु, बस्नु मम्मी बस्नु।
ल अङ्कलहरूले पनि ल्याइदिनु दिनुभयो।
यो को को ल्यायो? कान्छी जेठी पनि होला नि त, को को छन् यहाँ?
अब अरूलाई सबैलाई ल्याउन त पैसा
बाँडेर खानु भनेर भन न।
बाँडेर खानु सबैले, सबैले
अब अलिअलि बिर्सियो कति नरिसाउनु, बाँडेर खानु।
सबैले अलिअलि,
नरिसाएर खानु, रिसाएर अब सबैले।
अनि आमालाई दिएर पनि आमाले बाँडिदिनुहुन्छ नि, सबै आमाकै सन्तान त हो होइन?
आमा एक्लै खानुहुन्न।
त्यही त आमाले, आमा भनेको गार्जन हो, घरको मूल हो। आमाले बाँडिदिनुहुन्छ नाति पनातिनीहरूलाई।
हजुर अँ
अनि बाँडीचुरी भएर खाँदा हुन्छ अब सबै।
ल ठिक छ, लु खै यहाँ ल्याउ त, यो यहाँ राखौँ, यो
ल अब
यहाँ प्लास्टिक छ, यो प्लास्टिक
त्यो प्लास्टिकमा राख्नु, भरे बाँडीचुरी खानु। अब त्यो अब बिचरा बुहारीले यसो सोचेर ल्याएको होला नि, अब हामीले के थाहा कोसेली किन्ने भन्दै थियो इटरीमा।
अब कसैले दियो त कसैले ल्याउनु, यस्ता मान्छेले कसैले ल्याएको पनि हामीलाई पाप लाग्दैन,
होइन
लाग्दैन।
मरेकोलाई पाप लाग्दैन।
होइन, यस्तो देश विदेशबाट उसको मन मानेर हामीले पैसा दिएको थियो नि त, उसको पैसा होइन।
उसको मन मानेन नि त। होइन, पहिला थिएन, अहिले।
अब म यसो भन्यो, लक्ष्मीले के भन्यो भने म सासु आमा छ मेरो चाहिँ गाउँमा थुप्रै छन्, मलाई चाहिँ अलिकति पैसा दिनु दाजु भनेर दिएको चाहिँ हामीले नै हो पैसा।
ठिक छ, होइन राम्रो छ।
किन उसित त छैन नि त पैसा, थाहा छ त सबैलाई।
तपाईँले जे होस् तपाईँले चाहिने उद्धार गरिदिनु भएको छ होइन। अब यसरी चाहिने कान्छी ल्याएको छ भन्ने पहिले हामीलाई थाहा थिएन, पछिबाट ल्याएपछि के अरे हामीलाई थाहा भयो। र बस्नु पनि कति 4-5 महिना दाजु घरमा पनि बसेको होइन त, 7-8 महिना बसेको। अब धामी झाँक्री काम पनि गर्थ्यो। त्यहाँदेखिको तपाईँ कति भन्नुहुन्छ भनेदेखि रेखी तर्पणे पूर्णिमा ढोलढ्याङ्ग्रोसँग चिन्ता पनि बसेको।
हगि जामा परिगरी मैले सिलाइदिएँ के कसो दाजु।
हो।
अनि त्यहाँदेखि दाजुको के अरे घरमा दाजु खसेको थियो, अनि त्यहाँदेखि यहाँ उसको जेठा दाजु छत्रेकोमा बसेको हो। अनि धामी झाँक्री थियो। अनि त्यहाँदेखि राम्रो तरिकाले यता त्यता के अरे गर्नुपर्ने बा जिउको के अरे देउदेउताले पनि दुःख दियो र त्यस्तो भयो कि होइन, हामीले के अरे भन्न सकिँदैन। अब आफ्नो कुलपित्राले पनि दुःख दिएको हो कि। अनि त्यसो हुँदाखेरि अब टाढा परदेश जाँदाखेरिमा विचार पुर्याएर गएन, जाँदा जाँदै बाटोमा त्यस्तो निधन भएछ, हामीलाई थाहा भएन होइन। त्यसो भएकोले गर्दा उहाँ लक्ष्मीको चाहिँ सल्लाह सुझाव अनुसारले गर्दा र उहाँले बोलेको कारणले गर्दाखेरिमा हामीले यहाँनिर उसको काजकाम पनि हामीले गरिदियौँ, पुरै हामीले बार्यौँ के कसो।
होइन, राम्रो काम राम्रो।
उसको जेठी श्रीमती उसको छोरा विदेश छन्, उहाँबाट पैसा पठाएको हो, 50,000 पैसा पठाइदिएको थियो, 40-45 हजार रुपियाँ उसैलाई लागेको हो गएन दाइ। परिपक्व चार समाज हामी छौँ, हामीले दुःखहरू बारेको पनि उसको हो। अनि हामी 13 दिने दाजुभाइ बसेर हामीले चाहिँ यो हामीले गरेको है।
यहाँ लक्ष्मीले नै गर्नु खोजेको थियो, तर यहाँ अघि फोन गर्नुभयो, यता गऱ्यो, भेटघाटको लागि आउनु भन्नुभयो अरे।
हजुर
मैले पनि बारेँ नि दाइ।
ए बाह्र त बाह्रै भन्नाले उसले पनि के चोखिने गरेको थियो, तर अब यता चोखिसकेपछि
ठिक छ।
अब हजुर के भने म अलिकति थोरै बोल्छु।
बार्नु चाहिँ उहाँले पनि थुप्रै बार्यो। हजुर।
अब भाउजू बालखीमा छिटै उमेरमा खस्नुभयो। यत्रै नानीहरू हुँदा त्यो केदारलाई मैले हुर्काई पालन पोषण गराएँ।
ए
अब दाजु भाउजू मरिगइन् होइन।
बस्नु बस्नु, मनले बस्नु पर्छ।
अब दाजु अब सोहानी मरेपछि बढाइदिए त्यत्तिकै कि छोरा भइज मैले हुर्काएको बढाएँ। त्यति बढाउँदा बिहादान गरायो। बिहादान गरेर पनि अब यतापट्टि दुई भाइ छोरा एक बहिनी छोरी जन्मिए त्यो केदारको। अब उनीहरूको बिहादान सेवन गरियो। मुढे डाँडामा बस्थे, हामी बेला बेलामा भेट्न जान्थ्यौँ। हाम्रो मदौरी लिएर जाँदा उनी निक्लिने बस्ने हाम्रो ठाउँ थियो। त्यसो गर्दा गर्दै अब छोरा बुहारी त्यत्तिकै विपत्ता भए।
ए
एउटै चाहिँ आज जेठी चाहिँ आएर अब घर बनाएर बसी अहिले विदेश पुगेको छ। त्यो छोरो 12-15 वर्ष हरायो होइन नानी, 12-15 वर्ष
हराएको
पानी छु म पाङ्रे छु, उसको त पाङ्रे नि त
हरायो। हराएपछि चुप लाग्यो एकछिन, एकछिन चुप लाग्यो।
यता बोल्दैछ अरे यहाँ।
अनि हामीले पत्तो लाउँदा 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 इन्डियामा पत्तो लाग्यो। आइज नानी बुवा पनि यसरी खसे, हामी पनि यसरी घामसियाहरू भयौँ, दाजुभाइ छन्, अंश आफ्नो ल्याउनुपर्छ आइज भनेर हामीले झिकायौँ।
ए
हामीले झिकायो, झिकाएपछि बुहारी लिएर आयो।
ए
बुहारी लिएर आएपछि अब झट्ट घर बनाएर बस्ने ठाउँमा त आएन। ल एक दुई महिना मेरा बस भनेर यहाँ परतिर मेरो घर छ, त्यहाँ घरमा बस्न 7-8 महिना बसेँ।
ए
पुग नपुग साह्रो गाह्रो दुख बिमारी मैले हेरेँ। उनीहरू देखे देख्छन्, नदेखे देख्दैनन्। त्यसै पछि हिँड्ने बेलामा हामी यसरी जाने यहाँ जानेसम्म उनीहरूले भनेनन्, आफ्नो पैसा उठाएर हिँड्ने, हामी यसरी जाने हामीले भनेनन्।
होइन, किन होला, किन भन्यो होला?
किनभने मेरो बुढालाई नि जेठो छोरीले हात लगाइदियो। यही रुममा बस्थेँ म। तिमी बिचमा नबोल है तिमी। अनि जेठो छोरीले हात लगाइदिएछ।
त्यस्तो कुरा नगर्दै राम्रो। ठिकै छ, त्यो त्यसरी छुटेछ, त्यो बाध्यता थियो, त्यसै भयो होइन।
के के बाध्यता थियो, के के
अनि त्यसरी भएछ। अब जे भए नि कता कता कसो कसो भएर अब यता भयो।
कसो के भयो हामीलाई त त्यो केही थाहा छैन है।
अब हजुर यसो अब हामीले यहाँ बसेर गरी खान्छन् भने पनि टेको पुलो दिने हो। अब यहाँ बसेर खाँदैन भने पनि जन्म दर्ता नातिहरूको बनाइदिने हो। हामीले गर्नु खोजेको पनि त्यति नै हो।
त्यति हो,
उनीहरूलाई हामीले हतियार बनाइदिनु पर्यो।
बास आफै गरी खाइहाल्छ नि, किन हामीले गर्नु भनेको छैन।
आफै गरी खान्छन्। अब
ओ राम्रो भयो, समाजसेवी भयो भने मिडियाले यसो गरेको छ हामीलाई भने पछि समाजसेवी पनि गर्छ होइन।
बस बस गर्छ। अब बुहारीले पनि उता एउटा जागिर पाउँछ, भत्ता पाउँछ होइन, भत्ता पाउँछ, आफू आफै पाल्छ।
पाउँछ उसले त, उसलाई आफै पालिन्छ, ऊ
अब नि
आफूले आफैले पाल्छ।
पाल्छ, अपाङ्ग भत्ता पाइहाल्छ नि। अनि
यी नातिहरूलाई पढाउन सकियो भने यिनीहरू पनि भविष्य बन्छ।
यी होइन, नातिले त चिन्ता नगर्नु कि जन्मदत्त भएपछि पहल गरिदिउँला।
हजुर हजुर
अब त्यति चाहिँ अब यत्रो मिडियामा उठिसकेपछि त केही न केही होला उहाँको, अझ 4-5 लाख पैसा छ उनीहरूको लागि।
हजुर होला, छ छ छ
अनि अझै थप अझै सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
यसो क्लियर कुरा चाहिँ के हो भने
सुन एउटा बात के भने मुले थियो मेरो छोरा होइन, बुहारी छोरा मिलेर बस्दै भन्थे। अनि पाङ्रे गएछ, कहाँ गयो के गर्यो भन्यो, माथि छैन मुलेमा छैन भन्यो। अनि खोज्नु गएर बाउले गर्दाखेरि बाउ मैले पैसा कमाएको छु, छोरालाई 20,000 पैसा दिनु, तपाईँ 10,000 खानु भनेर ढाँटो। त्यसै त्यसै पाङ्रेबाट गएछ फेरि उता बेलटार गएछ।
आमा।
बेलटार गएपछि अनि त्यहाँबाट कान्छासँग यो भाइसँग फोन नम्बर मागेर अनि फोन गरिदिएपछि अनि माइलासँग छन् भनौँ।
माइलासँगबाट पनि उता गएछ, इटरी गएछ, डुल्दै घुम्दै उसरी गयो नि त। अनि एउटा चप्चो किनेर थियो अरे, माया लाग्यो अरे। अनि त्यतिकै त्यतिकै रस बस्यो। बसेपछि यिनीहरूले चाहिँ अब जेठी हुँदाहुँदै उसले पनि डराउनु पर्छ, अर्कै छोरी भनेर हात हाल्नु हुँदैन थियो, गर्नु हुँदैन थियो नि त, बस्नु हुँदैन थियो एकै ठाउँमा होइन। र यसको पनि लगडा भएको मान्छे, हात खुट्टा नलाग्ने अपाङ्ग भएको मान्छेलाई किन यसो गरेको, दिदीभाइ छोरा कसरी पायो होला यसले पनि होइन, गाह्रो छ, के गरी हिँड्यो होला।
एक ठाउँमा त मिल्दैन नि त, गाह्रो छ ठाउँ, गाह्रो छ। यहाँ मलाई वाक्कै लाउँछ यी बच्चाहरूले, मलाई भेट्ने बित्तिकै मलाई भन्छ कोला किनिदेऊ न भन्छ, भेट्ने बित्तिकै
बच्चा त के अब
10
बिचरा
भन्छ नि पर, किन भन्नु
रुपियाँ दिनु भन्छ मलाई त झन् 10 रुपियाँ, 10 रुपियाँ माग्छ, टेक्नु हुँदैन।
10 रुपियाँ दिनु भन्छ मलाई। अनि फेरि मलाई फेरि सबैभन्दा धेरै चिन्छ हामी दुईलाई होइन। अब उनीहरूको त घर भाडामा राखिदिएको छु नि बिचरा, त्यो परालको केन्द्रमा अनि कसले दिन्छ, त्यहाँ दिन्छ पैसा हुनु पऱ्यो नि, पैसा छ ऐसा छ छैन, बिजोग भयो बिचराहरू, बिजोग भयो
हो। बिजु भयो, बिजु भयो।
अब
भन्ने। अब कसैको सूचना अनुसारले उहाँहरूलाई हामीले भेट्यौँ, सुरक्षित छन्, नत्र भने यतिखेर हुन्थ्यो कि हुँदैन थियो, अब त्यो त त्यो
हजुर
बिचरा सुरुमा के भन्नुभयो भने नि आमा लक्ष्मीले यो मेरो नानीहरूलाई राम्रो पाल्नेलाई दिनु, म बाँचेर अर्थ छैन, अब मेरो मृत्यु बाहेक मेरो उपाय छैन, हात खुट्टा चल्दै चल्दैन, अलिअलि कमाएर छिटो पिटो बुढाले खुवाउँथ्यो होइन, त्यो पनि अब बुढा आफै यही हातले यही आँखाको अगाडि मैले होइन गुमाएँ होइन, उहाँको देवासान भयो, आफ्नो ठाउँमा छ, अब मेरो उपाय छैन भन्नुभयो।
समयले बताउँछ। गुमाए
त्यसपछि
जो कसैलाई बोलाएर दिनु भन्ने खालको सम्म पुगिसक्यो निर्णय अन्तिममा।
पुग्यो लक्ष्मी त लास्ट अहिले पो फेरेको त यतिको त।
म त हेर्नु, म त जिम्मा ल्याउँदिनँ, म अब आजको भोलि जस्तो छु, एकैछिनमा मुटु दुख्छ, पारी गरेर जान्छ फुक्नलाई, एकैछिनमा रिङ्गटा चल्छ, मलाई भन भनी हुन्छ, घर घुमाउँछ, म सक्दिनँ काम गर्न पनि हेर्नु, म गुममा पनि डुब्दिनँ।
होइन तपाईँ सक्नुहुन्न तपाईँ त। होइन उहाँहरूको नि होइन
अब जति गरेँ मैले नाति नाति खाएँ गरेँ।
गर्नुभयो, उहाँहरूको लागि के गर्नु पर्दैन मम्मी, उहाँहरूको लागि जन्मदर्ता यसको नागरिकता बनाएर अपाङ्ग मिलाइदिउँ, अनि यो यसको जन्मदर्ता बनाएपछि हामी सबै मिलाइदिन्छौँ।
होइन, उहाँलाई मेरो भारी हो, केदारको श्रीमती हो, मेरो भारी कान्छी हो, नागरिकता चाहिँ कसरी हुन्छ दिलाइदिने, उहाँको अपाङ्गता भत्ता राज्यले पाउने सेवा
हजुर जानुपर्छ, यहाँ बनिँदैन।
सुविधा
सुविधा पाइहाल्नुहुन्छ।
पाउँछ यसले पनि बसी भनिदिन आधी अंश पाउनु पऱ्यो, त्यही लोग्ने नभए पासै हुँदैन थियो कसैको।
सुन्नु है, सुन्नु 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 न आमा, ठिक छ, त्यो अंश पर्दैन।
उसलाई अंश नि पर्दैन भने पर्दैन, भिडियोमा भनिसक्यो।
उहाँको हामी इटरी जस्तोमा, विराट जस्तोमा उहाँको घर बन्दैछौँ, बनाउँदैछौँ र यो नानीहरूले राम्रो स्कुलमा बोर्डिङ पढाउने मान्छे हामीसँग डोनर आइसकेका छन्।
हजुर आइसकेको छ।
अनि उसको लागि खानेकुराहरू भएको छ, उसले हप्ता हप्तामा मासु खुवाउने पनि आइसकेको छन् युकेबाट।
हजुर
लक्ष्मीलाई 10 वर्षमा मासु के के खान्छ म खुवाउँछु भनेर भनेका छन् मलाई। अनि उहाँ देवेन्द्र सरले चाहिँ स्कुल 10सम्म म पढाइदिन्छु भन्ने जुनिता सम्बाङपी लिम्बू भन्ने अमेरिकाबाट आइसकेका छन् र हामी अब उहाँको घर चाहिँ यहाँ सबै कागजपत्र मिलाएर गएपछि उहाँको घर बनाइदिन्छौँ उता।
हजुर।
यो नानीहरू राम्रो त पढ्छ कम्तीमा, तपाईँले मात्रै यो मेरो भारी हो, नागरिकता बन्छ, अनि जन्मदर्ता नातिहरू हो, जन्मदर्ता बनाउने तपाईँहरूको काम मात्रै, हामी त्यति मात्रै तपाईँहरूसँग आह्वान गर्न आएको।
अनि बरु अरू तपाईँलाई
बिचरा लक्ष्मीले आउने हैसियतै थिएन, पैसा 2000 रहेछ फेरि भाडा मात्रै
इटरीदेखिको।
इटहरीको 2000 रहेछ, उसको त यहाँ चाहेर पनि आउन सक्दैन थियो।
फेरि अब यो दुईटा
अनि
कति खान्छन् फेरि
भुर्राहरूको पढ्नलाई पनि जन्म दर्ता नभइकन त स्कुल भर्ना पनि भएन नि त। त्यो हुनाले पढाउने मान्छे भइसक्यो। अब कागजपत्र बनाउनलाई उनीहरूको जन्म दर्ता खोज्न बनाउनलाई त अब उनीहरूको बुवाको पुर्खौली खोज्दै खोज्दै नै अब आउनु पर्ने त यिनै भयो नि त।
20-20 मिनटमा अफ गर है।
त्यो भएको हिसाबले उसको नागरिकता भएपछि उसको अपाङ्ग भत्ता राज्यले दिन्छ, त्यो उसले खाना पायो, उसले आनन्द ऊ आफै बचिहाल्छ। र बाँकी अब डोनरवालाहरूले पढाइदिने भइसकेपछि जन्म दर्ता भएपछि उहाँहरूले 10सम्म पढ्छ, 10सम्म पढेपछि त आफूले पनि केही रोजीरोटी गर्न सक्छ।
भोलि सबैभन्दा सफल व्यक्ति नै हुनसक्छ। भोलि तपाईँहरूको परिवारै सफल व्यक्ति भयो भने तपाईँहरूको त गर्व हुन्छ, अनि मेरो हुन्छ त।
हुन सक्छ। होइन, हाम्रो पनि नाउँ चल्छ नि त पछि, बस हाम्रै हुन्छ, हाम्रै नाउँ चल्छ।
ठुलो भएर आयो भने।
तपाईँको त्यो बच्चा, यो बच्चा तपाईँको त्यत्रो बोर्डिङ, इङ्ग्लिस बोर्डिङमा राम्रो मान्छे बन्यो भने मेरो हुन्छ, तल्लो अर्को राईको हुन्छ, माथिल्लो अर्को गाउँलेको हुन्छ, तपाईँको सन्तानकै हुन्छ।
हाम्रै सन्तान
तपाईँको सन्तानै चाहिँ बुद्धिजीवी भएर अगाडि बढ्दै जान्छ।
सही कुरा हो, राम्रो हो नि त त्यो त, एकदम राम्रो हो।
अनि
यो केटाहरू अहिले यस्तो छ भनेर भन्नुहुन्छ भने टुर आएको दिन आउँछ आउँछ, किन आउँदैन भन्नुहुन्छ भनेदेखि राम्रो तरिकाले पढ्दै गयो भनेदेखि अमेरिकाको ठाउँमा पढेर इङ्ग्लिस सबै कुरा जान्ने भयो।
आउँछ नि,
जन्म दर्ता चाहिँ हामीले दिनुपर्छ दाइ,
होइन, पर्छ नि,
दिनुपर्छ।
के कसो।
होइन पर्छ पर्छ।
अब मैले भनिहालेँ, हाम्रो के अरे सबभन्दा मान्ने गर्ने हाम्रो पवनजी हुनुहुन्छ, उहाँलाई चाहिने राखेर हाम्रो चाहिने यहाँनिर के अरे कमलगिरी राखेर हामी अध्यक्ष राखेर हामीले
हो, अझ
ए बेटी छ
बनाइदिनुपर्छ। उहाँ कहाँ कहाँको मान्छेको त बनाइदिएको छ भनेदेखि ऊ
बेटी हो।
बढाइछ भने आफ्नै मान्छे, आफ्नै मान्छे, आफ्नै
त हाम्रै आफ्नै सन्तान हो, के कसो। पछि म मरा हुँ भनेर चाहिँ ऊ आउँदाखेरिमा हाम्रै शाखा गोत्रको मान्छे हो, उसको के भनेदेखि लिएर।
मान्छे हो।